ओखलढुङ्गाको लेकाली भेगमा यतिबेला किसानलाई बुङ आलु खन्ने चटारो छ। गत माघ फागुनमा रोपिएको आलु भित्र्याउने समय भएसँगै उच्च भेगका किसान आलु खन्नमै व्यस्त छन्। जिल्लाको टोड्के, ठाडे र जन्तरखानी लगायतका क्षेत्रमा उत्पादन हुने बुङ आलुले स्थानीय बजारसँगै काठमाडौंसम्म आफ्नो पहुँच बनाउँदै गएको छ। एक रिपोर्ट। माटो खन्दैछन् किसान, माटो भित्रबाट निस्किएका आलु टिप्दैछन्। कोही आलु छुट्याउँदैछन् त कोही बोरा भर्दैछन्। ओखलढुङ्गाको लेकाली भेगमा अहिले बुङ आलु भित्र्याउने यस्तै चटारो छ। गत माघ महिनामा रोपिएको बुङ आलु अहिले तयार भएपछि किसानलाई बाली भित्र्याउने व्यस्तता बढेको हो। वर्षौंदेखि खेती हुँदै आएको बुङ आलु यहाँको लेकाली जीवनशैली र कृषि संस्कृतिसँग जोडिएको छ। चिसो हावापानीमा उत्पादन हुने भएकाले उच्च भेगका किसानले यसलाई प्रमुख बालीका रूपमा लगाउँदै आएका छन्।
एक बुङमा चाहिँ फल्दाखेरि एक पाथी 12 माना जति हुन्थ्यो, नफल्दा त्यही हो 2 महिना 3-4 महिना जति। त्यही अब 3 रोपनी 4 रोपनी त्यस्तैमा। आलु त त्यही रातो नि त्यही हो, सेतो नि उस्तो उस्तै फल्छ फल्न चाहिँ।
कमाइ त्यही त फल्यो भने र अब निकै आयो भने त आम्दानी त हुन्छ नि, हुन त खायो अनि खेतालालाई दियो यी बारी बारी बारै।
ओखलढुङ्गाको विशेष गरी उच्च भेगमा पर्ने ठाडे, टोड्के, जन्तरखानी लगायतका क्षेत्रमा बुङ आलु खेती हुँदै आएको छ। स्थानीय हावापानी र माटो अनुकूलन मानिने बुङ आलु यहाँका किसानको परम्परागत उत्पादन समेत हो। तर बुङ आलुमा मौसमले भने उत्पादनको अवस्था निर्धारण गर्ने गर्दछ। वर्षा, तापक्रम र अन्य मौसमी अवस्थाले उत्पादनमा प्रत्यक्ष असर पार्ने भएकाले हरेक वर्ष उत्पादनको अवस्था एउटै हुँदैन।
यो उत्पादन चाहिँ वार्षिक रूपमा हाम्रो मौसम अनुसार हुन्छ, कहिले घटी कहिले घटी, यस बढी। यो वर्ष चाहिँ अब अलिकति पानी कम्ती परिदिएको भए अलिकति राम्रै हुन्थ्यो जस्तो लाग्छ। सधैँ पनि त्यस्तै नै हो, कहिले असिनाले लान्छ समस्या त्यहीँ आउँछ, कहिले खडेरी पर्छ त्यसले पनि समस्या हुन्छ, पानी बढी पर्दा पनि समस्या भएर कम्ती नै हुन्छ। र समयको अनुकूल अनुसार अनुकूल भयो भने चाहिँ एकदम राम्रो हुन्छ उत्पादन चाहिँ।
लेकाली क्षेत्रमा उत्पादन भएको बुङ आलु प्रति किलो 65 रुपैयाँसम्ममा बिक्री हुने गरेको छ। उत्पादित आलु स्थानीय बजारमा खपत हुनका साथै काठमाडौंसम्म पुग्ने गरेको छ। बुङ आलुको उत्पादन र बजार विस्तारसँगै यसको पहिचान पनि फराकिलो बन्दै गएको छ। विशेष गरी जन्तरखानीमा उत्पादन हुने बुङ आलुले गत वर्ष नै अर्गानिक प्रमाणीकरण पाइसकेको छ, जसले गर्दा स्थानीय उत्पादनलाई अर्गानिक पहिचान सहित बजारमा स्थापित गर्न यो प्रमाणीकरणले थप आधार दिएको छ।
अहिले यहाँको बुङ आलु चाहिँ अर्ग्यानिक प्रमाणीकरण भइसकेको छ र अर्ग्यानिक प्रमाणीकरण भएर चाहिँ यसपालिदेखि बिक्री वितरण हुने छ। अनि बजारीकरणको लागि त त्यति धेरै समस्या देख्दिनँ म यहाँको। हाम्रो कार्यालयबाट चाहिँ गत सालहरूमा सिँचाइको कुराहरू थिए, कृषि यान्त्रिकरणको कुराहरू थिए, तालिमका कुराहरू, जस्तो प्याकेजिङको बोराको कुराहरू, बोरा सिलाउने मेसिनहरूका कुराहरू, जोख्ने तराजुहरूका कुराहरू चाहिँ अनुदानमा सहयोग थियो। र यो वर्ष पनि हाम्रो चाहिँ यो बुङ आलुको क्षेत्रफल विस्तार हुने कार्यक्रम छ।
एक स्थानमा करिब 5 देखि 10 वर्षको अन्तरालमा र पूर्ण अर्गानिक रूपमा उत्पादन गरिने बुङ आलु अहिले किसानको खेतबाट बजारतर्फ निस्कँदैछ। मौसम अनुसार उत्पादनमा उतार चढाव आए पनि यसको बजार र पहिचान भने विस्तार हुँदै गएको छ। किसानको मेहनत, कृषि प्राविधिकको सहयोग र बजारको पहुँचलाई थप व्यवस्थित बनाउन सके बुङ आलु ओखलढुङ्गाको विशिष्ट स्थानीय उत्पादनका रूपमा अझ स्थापित हुन सक्ने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुङ्गाबाट राज दयालको रिपोर्ट।